सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रेरितहरू, एल्डरहरू र सम्पूर्ण मण्डलीले कतिपय मानिसहरू यहूदा, बारसाबास र सिलासलाई पावल र बारनाबाससँग एन्टिओखियामा पठाउन उचित ठाने। उनीहरूले पत्र लेखेर भने, हामीले सुनेका छौं कि केहीले तपाईहरूको मन अस्थिर बनाएका छन्, तर पवित्र आत्मा र हामीलाई उचित लाग्यो कि तपाईहरूलाई बढी बोझ नदिइयोस्। मूर्ति पूजा, रगत, गला अठ्याएर मारेको मासु र व्यभिचारबाट अलग रहनुहोस्। पत्र पढेपछि भाइहरू धेरै खुसी भए। यहूदा र सिलासले प्रार्थना र वचनद्वारा चेलाहरूलाई बलियो बनाए। केही दिनपछि तिनीहरूलाई शुभेच्छासहित बिदा दिइयो, तर सिलास त्यही बस्न रह्यो। पावल र बारनाबास शिक्षा दिँदै र सुसमाचार प्रचार गर्दै अरू धेरै दिन एन्टिओखियामा रहे। मुख्य सन्देश: परमेश्वरको काममा निर्णय र आदेशले विश्वासलाई बलियो बनाउँछ। साँचो मार्गमा अघि बढ्दा सहयोग, सल्लाह र आत्माको नेतृत्व आवश्यक छ। अन्त्यमा, यदि यो सन्देश तपाईलाई मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, अरूसँग सेयर गर्नुहोस् र यस्तै आत्मिक सन्देशहरूका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। जय मसीह।